आफ्नै आमा सावित्री कुमारी भट्टराईलाई उनकी छोरी भनाउँदी जो गर्भमा तुइन नसकेर जन्म लिइन्, त्यस्ती दानव स्वभावकी, त्यस्ती नरपिचास स्वभावकी, जल्लाद स्वभावकी, अत्यन्तै क्रूर स्वभावकी छोरी भनाउँदी ती ईश्वरी भट्टराईले भाडाका गुन्डाहरू लिएर प्रेमको परिभाषा नै विकृत हुने गरी प्रेमलाई घृणाको रूपमा परिणत गरेका यी अवैध प्रेम सम्बन्धमा रहेर नाठो खेलाउँदै हिँड्ने यी मुख्य योजनाकार ईश्वरी भनिने यी ईश्वरी भट्टराई रूपी यी हत्यारिनी जसले प्रयोग गरेका अपराधीहरू यो मोहम्मद नौसाददेखि मोहम्मद रइससम्म भोला कुमारहरूसम्मलाई कर्याप्झ्याप पारेको छ। अब सावित्रीको हत्यामा उनको छोरी संलग्न भएको 100% प्रमाण छैन, किनभने उनले बयान दिन मानिरहेकी छैनन् भनिन्छ। हेर्नुहोस्, यो त्यस्तो दोषमा त्यस्तो घटनामा संलग्नहरूको छाला अलिकति ज्याद्रो नै हुँदो हो, त्यसकारण उनीहरू हतपत गल्नेवाला छैनन्। म तपाईँलाई भन्न चाहन्छु, गैँडाको छाला जस्तो ज्याद्रो चाम्रो छालालाई सानो सियोले घोपेर हुँदैन। ज्यादै नै तपाईँले अनेक खालका जुक्ति बुद्धि लगाएर हुनसक्छ थर्ड डिग्री नै प्रयोग गरेर भने पनि सायद दुध पानी छुट्याउने, दुधको दुध पानीको पानी छुट्याउने राजहंस जस्तो न्यायिक भूमिकामा रहेका त्यो छानबिन निकायमा रहेका मानिसहरूले सत्य तथ्य ल्याउनेछन्। हुनसक्छ ल एकछिनको लागि 5% यो तथ्यभन्दा बाहिरको कुरा प्रमाणित भयो, मानौ उनी त्यस घटनामा संलग्न छैनन् भन्ने कानुन त प्रमाणित भयो भने हामी पनि आत्मालोचना गरौँला, कोही बात छैन। तर अहिले तथ्यहरूले, घटनाहरूले, अभियुक्तको बयानले र सारा कुराहरूले के देखाइरहेको छ भने यो हत्या सावित्री देवी जस्ती एक महान नारीको हत्या गर्नको निम्ति उनकै छोरीले अपराधीहरूलाई सुपारी दिएको कुरा लगभग प्रमाणित भइसकेको छ।
नमस्कार दर्शकवृन्द, हाम्रो युट्युब च्यानलमा स्वागत छ। म विनय कुमार। दर्शकवृन्द, यति बेला भक्तपुर काण्ड निकै भाइरल भइरहेको छ। छोरीले आफ्नै आमालाई हत्या गर्न लगाएको घटना एकदमै विभत्सपूर्ण र क्रूरतापूर्वक घटाइयो। यो घटनाले समाज कतातिर जाँदैछ? यो घटना कस्तो प्रकृतिको हो? सावित्री भट्टराईकी छोरी ईश्वरी भट्टराईलाई कस्तो किसिमको सजाय हुनुपर्ला? यिनै विषयवस्तुमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ PhD scholar पुण्य गौतम। उहाँ राजनीतिक विश्लेषक पनि हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ।
हजुर नमस्कार, धन्यवाद। म पुण्य गौतम।
हजुर, पछिल्लो दिनमा धेरै नै विकृति जस्तो आएको छ यो हत्याको घटनालाई लिएर हेर्दाखेरि। केही समय अगाडि पाँचथरमा पनि त्यस्तो घटना घट्यो, भर्खरै मात्रै भक्तपुरमा एउटा ठुलो घटना घट्यो जसले आफूलाई नै जन्म दिने आफ्नो आमाको हत्या गरिएको छ, होइन? के भन्नुहुन्छ यो विषयमा?
यो भक्तपुरको घटनाको सवालमा भन्नुपर्दा यो चिताइ नसक्नुको अत्यन्तै आपराधिक घटना भनेर हामीले यसलाई व्याख्या गर्नुपर्ने हुन्छ। हाम्रो मानवीय संवेदनाको जगलाई नै यसले हल्लाइदियो। हामी अहिले कहाँ उभिरहेका छौँ, कुन मूल्य र मान्यता आत्मसात गर्दै अगाडि बढिरहेका छौँ, समाजको अर्डर किन यसरी भत्किरहेको छ भन्ने कुरोमा तपाईँले एकचोटि बहुत गम्भीर भएर घोतिनुपर्ने अवस्था आयो। जस्तो भक्तपुर जिल्लाकै कुरा गर्नुपर्दाखेरि भक्तपुर जिल्लाको चाँगुनारायण नगरपालिका 7 बाँसबारीमा अस्ति आइतबार जुन खालको विभत्स कारुणिक अत्यन्तै दानवीय खालको घटना घटेको छ, आफ्नै आमा सावित्री कुमारी भट्टराईलाई उनकी छोरी भनाउँदी जो गर्भमा तुइन नसकेर जन्म लिइन्, त्यस्ती दानव स्वभावकी, त्यस्ती नरपिचास स्वभावकी, जल्लाद स्वभावकी, अत्यन्तै क्रूर स्वभावकी छोरी भनाउँदी ती ईश्वरी भट्टराईले भाडाका गुन्डाहरू लिएर 12-12 लाख रुपियाँको सुपारी भन्दो रहेछ आजकल आपराधिक दुनियाँमा। त्यस्ता खालका कन्ट्र्याक्ट किलरहरू लिएर आफ्नै आमाको हत्या गराएकी छिन्। अत्यन्तै क्रूर घटना हो। शैतान जस्ती, नरपिचास जस्ती, जल्लाद जस्ती, राक्षस जस्ती, त्यस्ती अत्यन्तै यो सभ्यतालाई नै लज्जित तुलाउने खालकी छोरी नामकी ती कलङ्किनी महापापिनीले आफ्नै नाठोलाई प्रयोग गरेर त्यो मोहम्मद नौसाद भन्ने उसको एउटा नाठो रहेछ जसलाई उसले खेलाउँदै रहेछ, परपुरुषको अँगालोमा बेरिएर पतिलाई धोका दिने यो ईश्वरी भन्ने यी युवतीले आफ्नै आमाको दिनदहाडै हत्या गर्न लगाइसकेपछि हाम्रो मानवीय संवेदना यतिखेर रक्त पछ्यौल भएको छ। हामी स्तब्ध भएका छौँ। हाम्रो ओठ तालु खङ्ग्रङ्गै सुकेको छ, नौनारी फत्रकै गलेको छ, हामी केही सोच्न सकिरहेका छैनौँ, निद हराम भएको छ। हाम्रो यो शान्तिप्रिय देश, हाम्रो सभ्यता मूल्य मान्यता आदर्श मानवता सारा कुरालाई चुनौती दिँदै त्यसमा छुरी रोप्दै जुन प्रकारको विभत्स रक्तरञ्जित घटना भक्तपुरमा घटेको छ, के तपाईँ रातभरि निदाउन सक्नुहुन्छ यो घटना सम्झिएर? के तपाईँको घाँटीबाट घाँस तल छिर्न सक्छ? बिल्कुल सक्दैन। र मैले यसमा दुईवटा पक्ष देखेको छु। एउटा पक्ष भनेको मान्छे किन यस्तो शैतान जस्तो, राक्षस जस्तो, विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खतरनाक परपीडक भएर, हत्यारो भएर, रक्तपिपासु भएर, भ्याम्पायरले जस्तो रगत चुस्ने प्रवृत्ति लिएर हुर्किरहेको छ। एकातिर यो चिन्ता बढिरहेको छ, अर्कोतिर आफ्नै पति जसलाई परमेश्वर ठान्छ हाम्रो संस्कारले, ती पतिलाई धोका दिएर एक्स्ट्रा मेरिचुअल रिलेसन भनिन्छ त्यसलाई अङ्ग्रेजीमा, जसलाई नेपालीमा विवाह उत्तर सम्बन्ध भनिन्छ। अझ झर्रो ठेट भाषामा भन्दा परपुरुष अर्थात् नाठोसँग लसपसिने जुन खालको संस्कार अहिले यत्रतत्र सर्वत्र देखिएको छ, धेरै घरमा आगलागी भएको छ, भाँडभैलो मचिएको छ, सामाजिक अर्डर भत्किएको छ। यी सबै कुरालाई तपाईँले एउटै बास्केटभित्र राखेर हेर्नुभयो भने अहिले पुँजीवादी विकृति, सामाजिक विकृति, मानवीय संवेदना रासनाश हुँदै गइरहेको अवस्था देखेर तपाईँ हैरान हुनुहुन्छ, परेसान हुनुहुन्छ।
जस्तै कस्तो खालको सजाय होला हुनु पर्ला त यस्ता अत्याचारीलाई?
हेर्नुहोस्, पहिलो कुरो त हामीले भनेका थियौँ, जस्तो पाँचथरमा जुन खालको विभत्स हत्याकाण्ड भयो, एउटा पागल मानसिकताको मानिस मानबहादुर खाजुमले दुईवटा वंश नै नाश गरेर आफै आत्महत्या गरेर समाप्त भयो। त्यसै गरी भोजपुरमा एउटी निर्दयी कलङ्किनी आमाले आफ्नै प्राणभन्दा प्यारो सन्तानलाई घाँटी रेटी रेटी हत्या गरेर एउटा राक्षसनीको कुरूप इतिहास रचेर अनि त्यसपछि अहिले उनी हिरासत सजाय, जेलमा सजाय भोगिरहेकी छिन्। त्यस्तै अर्को घटना यो ललितपुरमा अञ्जना तामाङ महतको दिनदहाडै उसको जेठाजुद्वारा हत्या भयो। त्यसपछि हामीले भनेका थियौँ यो संसारभरि यस्तो घटना फेरि नघटोस्। हेर्नुहोस्, यहाँ त युगान्डाका तत्कालीन नरभक्षी जस्ता एकदम जल्लाद जस्ता राष्ट्रपति थिए, तिनको नाम थियो दादा इदी अमिन। दादा इदी अमिन जो आफ्नो प्रतिपक्षको हत्या गरिसकेपछि मुटु कलेजो खाएर महिषासुर जस्तो अट्टहास हाँसो हाँस्ने गर्थे, तिनलाई पनि बिर्साउने खालका अत्यन्तै अमानुषिक क्रूर मानिसहरू समाजमा किन जन्मिरहेका छन्? हाम्रो समाज भनेको त तपाईँले देखिहाल्नु भएको छ, माया प्रेम सद्भाव करुणा हितेरी मितेरीमा आधारित समाज हो। हाम्रो समाजमा यो भाँडभैलो किन मचियो भनेर हेर्दै जाँदाखेरि हामीले जति कामना गरे पनि हामीले भनेका थियौँ अब फेरि यो रिना हत्याकाण्ड जस्तो घटना नदोहोरियोस् भनेर कामना गऱ्यौँ। आध्यात्मिक मान्छेले 33 कोटी देवतालाई भाकल गरे, धूप हाले, कसैको केही सिप लाएन, हाम्रो कामना खेर गयो। फेरि तपाईँले देखिहाल्नुभयो भक्तपुरको घटना। अब भक्तपुरको घटनाको विषयमा अलिकति संक्षिप्त म केही बताउँ।
हजुर।
हजुर, अब त्यो दिन भएको के रहेछ भने अलिकति यो घटनाको विषयमा मैले अध्ययन पनि गरेको छु। जस्तो यी आमा सावित्री देवीले आफ्नी छोरीलाई सम्झाउँदै रहेछिन्, ए छोरी, त तेरो मति भ्रष्ट हुँदैछ है, मैले चाल पाइसकेको छु, त यसरी नाठो खेलाउँदै नहिँड, तेरो पति कलाकार पनि हो, उसलाई धोका नदे, हेर त बिचरा सोझो छ, एउटा सानो नानी पनि छ तेरो, तैँले किन यसो गर्दै हिँड्छस्, तैँले परपुरुषको अँगालोमा बेरिएर हिँड्न सुहाउँछ भनेर सम्झाउँदै रहेछन्। उनी गार्मेन्ट कारखानामा काम गर्दै रहेछन्। त्यहाँ उनीसँगै काम गर्ने एकजना मोहम्मद नौसाद भन्ने एकजना मानिस रहेछन्, मुस्लिम समुदायको। मैले कुनै जाति विशेषप्रति इङ्गित गरेको होइन, बाई the way प्रसङ्ग आएको हुनाले भनेको। अनि आमाको वचन जब अगाडि खस्छ त्यसपछि छोरी ढुङ्गो बोल्ला, मान्छे बोल्दिनन्, एकदम अररो भएर गलकट्नु भएर त्यसै त्यसै अँध्यारो मुख लगाएर घोसे मुन्टो लगाएर भुइँ कोट्याएर बस्ती रहेछन्। अनि आमाले केही सिप नलाएपछि हकार दकार एकदम हप्काउन थालिछन्, तैँले यो गरिनस् भने तेरो पतिलाई म यो सबै कुरा भनिदिन्छु, हेर तैँले आफ्नो बानी सुधार्नुपर्छ, आचरण सुधार्नुपर्छ, तैँले परपुरुषको अँगालोमा बाँधिन सुहाउँछ भनेर एकदम हप्काई दप्काई गरिसकेपछि विनाशकाले विपरीत बुद्धि भने जस्तो यो छोरीको बुद्धि नै बिग्रिएको बेलामा के के हुने हुनामी हुनु छ। त्यसपछि अनि छोरी चाहिँको मन एकदमै पोल्न थालेछ, भतभत पोल्न थालेछ। अनि उनले आमाको त्यो निम जस्तो औषधि तुल्य वचनलाई कलबिख सम्झिन थालिछन्। अनि आमा नै शत्रु भइन्, उनको नजरमा कसिङ्गर भइन्, कसरी बढार्ने हो, बढार्नै पर्यो भनेर शत्रु देखेर मानव पूर्वजन्मको शत्रु साधन गर्नको निम्ति यो जन्ममा जसरी अर्को जन्म लिएर त्यो बालीको छोरो अङ्गद अर्को जन्म लिएर ब्यादा भएर जन्मिएका थिए, त्यसै गरी मानव अर्को जन्म लिएर आफ्नै आमाको सङ्घारको निम्ति जन्मिएकी जस्तै मैले प्रतीकात्मक रूपमा तपाईँलाई निवेदन गरेँ, त्यस्तै क्रूर पाशविक स्वभावकी यी छोरीले अनि मन मनै कुरा खेलाउन थालिछन्। हुन त हेर्नुहोस्, यो घटनाक्रम मैले तपाईँलाई यस मानेमा बताइरहेको छु कि अभियुक्तहरूले जुन बयान दिएका छन्, अपराधीहरू जो घटनामा रङ्गे हात संलग्न थिए, अपराधीहरू जसको हात ती सावित्री देवीको रगतले लतपतिएको थियो, कटकटिएको थियो, तिनै अपराधीहरूले दिएको बयान अनुसार र अनि घटनाको साङ्गो पाङ्गो विश्लेषण अहिले प्रशासनले गरिरहेको छ। पत्रकार सम्मेलन मार्फत तपाईँहरूलाई पनि सार्वजनिक गरेको छ। हुन त प्रशासनको दाबी अनुसार 12 लाख मात्रै होइन, पेस्तोल किन्नको लागि 2 लाख थपेर 14 लाखको सुपारी दिइएको रहेछ। अन्डरवर्ल्डका ती अपराधी जस्ता, ती डन जस्ता भारतबाट मगाइएका गुन्डाहरू ल्याएर यहाँ हेर्नुहोस् यत्रो विभत्स हत्याकाण्ड रचिएको छ। अनि म घटनाकै विषयमा अलिकति यसको पोयो फुकाउन चाहन्छु। अनि आमाले जति सम्झाए पनि केही सिप लागेन। अनि उनले आफ्नो नाठोसँग कुरा गर्न थालिछन्। पोल खुल्ने भयो भनिसकेपछि त्यो नाठो मोहम्मद नौसादले ल अब यो सदाको लागि सिद्धाइदिनुपर्छ है, अब खेल समाप्त पार्नुपर्छ भनेर उसले एक खालको षड्यन्त्र रचेर त्यसपछि भयानक ठुलो त्यो षड्यन्त्रको एउटा तानाबाना बुनिन्छ। त्यसपछि सुरु हुन्छ यो विभत्स हत्याकाण्डको पूर्वाङ्ग। अनि त्यसपछि यहाँको अपराधीले मात्रै नपुग्ने भयो भनेर भारतदेखि त्यो भोला कुमार भन्ने अत्यन्तै खतरनाक किसिमको अपराधीलाई यहाँ ल्याइन्छ। त्यसपछि डननननन्न मोटरसाइकलमा भक्तपुरमा उनीहरू जान्छन् आइतबारको दिन। अनि गएर ती आमा सावित्री देवीलाई लट्याउने औषधि खुवाउँछन्, सावित्री भट्टराईलाई। अनि उनी बेहोस हुन्छन्। त्यसपछि त मुसलमानले हलाल गरे जस्तो रेटी रेटी खसी बाख्राहरूलाई हलाल गरेर उनीहरूले रेट्छन् नि, त्यसै गरी रगतको भल बगाएर रेटी रेटी हत्या गरेका रहेछन्। यस प्रकारले सोच्नै नसक्ने गरी कसरी आफ्नी आमाको हत्या गर्न सक्छिन् यी हत्यारी छोरीको विषयमा तपाईँले कल्पनै गर्न सक्नुहुन्न, कति क्रूर होलिन्, कति दुष्टमती होलिन्। यस्ती नरपिचास जल्लाद आमाको कोखबाट जन्मिनुभन्दा त तुइएको भए राम्रो हुन्थ्यो होला नि। समाजमा अब फेरि कुनै पनि सावित्री भट्टराईले यस खालको विभत्स मृत्युवरण गर्नु नपरोस्। समाजमा यस खालको हत्या, हिंसा, अपराध, लुट जस्ता घटना सदाको निम्ति अन्त्य होस्। अपराधमुक्त अनि त्यसपछि भ्रष्टाचारमुक्त समाजको पक्षमा हामी छौँ। देशको विकास, रक्षा, समृद्धिको निम्ति हामी मरिमेटेर अगाडि बढ्नेछौँ। तपाईँले यो मौका दिनुभयो। हिंसामुक्त, भ्रष्टाचारमुक्त, अपराधमुक्त समाजको पक्षमा दह्रो खरो आवाज एक्सप्रेस गर्ने जो मौकाको चाजोपाजो मिलाउनु हो, तपाईँहरूप्रति हार्दिक आभारी छु। तपाईँहरूको पनि उत्तरोत्तर प्रगतिको कामना गर्छु। हस्त, धन्यवाद, नमस्कार।